नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा म लीलाराज भट्टराई तपाईलाई हार्दिक स्वागत गर्दछु। सप्तकोशी बहस तपाईकै चासो र सरोकारका विषयमा तातो तातो कुराकानी गरिने कार्यक्रम हो। यो कार्यक्रम शुक्रबार र शनिबार बाहेक प्रत्येक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। नेपालमा आत्महत्याको अवस्था डरलाग्दो हुन थालेको छ। नेपालमा सबैभन्दा बढी पूर्वाञ्चलमा आत्महत्या हुने गरेको एक तथ्याङ्कले देखाएको छ। पूर्वाञ्चलमा पनि सबैभन्दा बढी झापामा र त्यसपछि मोरङमा आत्महत्या हुने गरेको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरका अनुसार गत वर्षको भन्दा 127 जना बढीले यो वर्ष पूर्वाञ्चलमा आत्महत्या गरेका छन्। गत आर्थिक वर्ष 72-73मा पूर्वाञ्चलमा 1100 जनाले आत्महत्या गरेका थिए। आर्थिक वर्ष 73-74मा पूर्वाञ्चलमा 1228 जनाले आत्महत्या गरेका छन्। झापामा एक वर्षमा 223 जनाले आत्महत्या गरेका छन्। मोरङमा 221 जनाले, सुनसरीमा 159 जनाले, इलाममा 106 जनाले, सिरामा 88 जनाले र उदयपुरमा 84 जनाले आत्महत्या गरेका छन्। सबै मानिस बाँच्न चाहन्छन्, सुख चाहन्छन्, घुमफिर गर्न चाहन्छन्, प्रेम गर्न चाहन्छन्, पैसा कमाउन चाहन्छन्। मानवीय इच्छा र आकांक्षाहरू अनगिन्ती छन् जसलाई मानिसहरू पूरा गर्न चाहन्छन्। मानिसहरू शरीरमा पीडा हुँदा दुखाइ कम गर्न चाहन्छन्, बिरामी हुँदा उपचार गरेर निको हुन चाहन्छन्। अर्थात् मानिसहरू बाँच्न चाहन्छन्। तर मानिसहरू किन जानी जानी आफैले आफैलाई हत्या गर्छन् त? अर्थात् आत्महत्या किन गर्छन्? कार्यक्रम सप्तकोशी बहसमा आज हामी मनोविद बासु आचार्यसँग यसै विषयमा छलफल गर्दैछौँ। मनोविद बासु आचार्यज्यू, यहाँलाई सप्तकोशी एफएममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मेरो सुरुकै प्रश्न यहाँलाई यो छ कि मान्छेले आफ्नो सुन्दर जीवन बचाउन करोडौं करोड खर्च गरिरहेको हुन्छ, तर मान्छेले नै किन जानी जानी आफ्नो हत्या आफै गर्छ?
आत्महत्या गर्नु पछाडि सबभन्दा पहिला उसको मन भन्ने बुझ्नु जरुरी हुन्छ क्या। पहिला आत्महत्या किन गर्छन् भन्नु बुझ्नलाई सबभन्दा पहिला मान्छेको मन, मान्छेको स्वभाव, मान्छेको विचारहरू, भावनाहरू, उसमा उत्पन्न हुने इच्छा, आकांक्षा, रहरहरू, चाहनाहरू, त्यहाँ हुने डर, चिन्ता, कुण्ठा, नमज्जा, नरमाइलो पक्षहरू लगायतका हरेक कुराहरू चाहिँ जोडिने गर्छ क्या। सबभन्दा पहिला त्यो बुझ्नु छ, पहिला मन बुझ्नुपर्छ। मन भनेको चाहिँ हाम्रो जिन्दगीको पक्षहरूसँग हामी जन्मेको 9 महिना हुँदादेखि आजसम्मको स्थिति अनि त्यहाँ बीचमा भएका उतार चढावहरू, खुसी, दुःख, चिन्ता, डर, शङ्का, नमज्जा, नरमाइलो अथवा इच्छाहरू, नैतिक इच्छा, अनैतिक इच्छा, दुवै पक्षहरू सबैसँग जोडिएको हुन्छ क्या। पहिला मन, अनि मन पनि अब डाइनामिक र टोपोग्राफिक भन्ने हुन्छ। भनेको मतलब के के छ हाम्रो मनमा र हाम्रो मन कत्रो छ भन्ने हुन्छ। त्यो के के छ भित्र पनि फेरि हाम्रो इच्छाहरू, आफू केन्द्रित इच्छाहरू, समाज केन्द्रित इच्छाहरू र दुईटै केन्द्रित इच्छाहरू, तीन प्रकारका इच्छा छन्। अनि हाम्रा पुराना कुराहरू, बीचका कुराहरू र अहिलेका कुराहरू गरी तीनटा फेरि टोपोग्राफिक पक्षहरू हुन्छ क्या। यो बुझेपछि अनि मान्छेलाई अनि बाँच्ने र नबाँच्ने कुराहरूसँग जोडिन्छ। अब जस्तै हामी किन सुसाइड गर्छौँ भन्नेको पछाडि चाहिँ हाम्रा विचारहरू जोडिएका हुन्छन्, हाम्रा कुराहरू, हाम्रा भनाइहरू, हाम्रा यिनै रहर, इच्छाहरू जोडिएका पक्षसँग जोड्नुपर्छ। अहिले आत्महत्या किन गरिन्छ भन्ने विशेष कारणहरू चाहिँ अब मान्छे मानसिक रोग भयो, मानसिक समस्या भयो, गम्भीर प्रकारका एकदम मेजर डिप्रेसनहरू, एकदम गम्भीर प्रकारका स्किजोफ्रेनियाका केसहरू अथवा जिन्दगी सकियो भनिएका पक्षहरूले नि मान्छेलाई आत्महत्या गर्न सक्छ। घरेलु यस्ता हिंसाहरूसँग जोडिएका, जस्तै अब एकदम एकदम पीडित भइरहेको अवस्थामा पनि मान्छेले आत्महत्या गर्छ। अनि यस्तो जस्तै परिवारमा कहिल्यै खुसी भन, कहिल्यै रमाइलो भन, कहिल्यै एकदम अनि पारिवारिक सम्बन्धमा अशान्त भयो, जस्तै अब श्रीमान श्रीमती बिचको अथवा बुवा छोरा बिचको अथवा अब बच्चाहरूको र प्यारेन्ट्सको बिचको यस्ता विषयसँग जोडिएर पनि मान्छेले सुसाइड गर्न सक्छ। मुख्य कुरा चाहिँ अब आफ्नो आश आजको मितिबाट केही थप्प अगाडि केही पनि छैन, अब म मेरो कुनै कुनै कुराले मलाई अब प्रभाव पार्नेवाला छैन, म मेरो न त मैले भनेको मिल्छ न त मेरा जिन्दगी सजिलोसँग चल्छ भन्ने मनमा आउन थालेपछि आत्महत्याको विचार आउँछ। एकदम गम्भीर मानसिक शारीरिक रोग हुनेहरूलाई पनि अब डरलाग्दो डरलाग्दो शारीरिक रोग छ भने नि अब मर्दिउँ के बाँच्नु यसरी भन्ने हुन्छ। सामाजिक कारणहरूमा दुर्व्यवहार भए जस्ता कुराहरूले पनि आत्महत्याको कुरा आउँछ। यस कुनै पनि विषयलाई आफ्नो जिन्दगीमा गलत अर्थले निकाल्न खोज्ने बित्तिकै अनि आत्महत्याको विचार आउँछ। आत्महत्याको विचार आउँदैमा आत्महत्या गरिन्छ भन्ने चाहिँ हुँदैन। फेरि त्यो आत्महत्या विचार आउने पनि तीनटा प्रकार हुन्छ, त्यो म अलिक पछि भन्छु। पहिला चाहिँ आत्महत्या चाहिँ मान्छेले आफ्नो जिन्दगीको अबका दिनहरू समाप्त भएको स्थिति चाहिँ मनन गर्न खोज्ने बित्तिकै आत्महत्याको विचार आउँछ। त्यस विचार आत्महत्या गर्नको लागि प्रेरित हुन्छ र अनि अप्सन कुन तरिकाले आत्महत्या गर्ने भनेर खोज्न थाल्छ सर।
हजुर, जस्तो आत्महत्याको विचार आएपछि मान्छेले जिन्दगीको अगाडिको सुन्दर पक्षहरूलाई देख्न नसकेर आत्महत्या गर्छ भन्नुभयो। यो क्षणिक आवेग अथवा आकस्मिक रूपमा पनि हुने गरेको पाइन्छ होइन? मान्छेले क्षणिक आवेगको आकस्मिक रूपमा बढी आत्महत्या गर्छ कि योजनाबद्ध तरिकाले आत्महत्या गर्छ?
प्राय योजनाबद्ध तरिकाले आत्महत्या गर्छ। क्षणिक चाहिँ अब त्यो आकस्मिक राम्रोसँग विचार गर्न नसकेर क्षणिक हुन्छ। जस्तै एसएलसी फेल हुने बित्तिकै फ्याट्ट ला अब सिद्धियो, अब केही उपाय नै छैन भन्ने स्थिति चाहिँ क्षणिक हो। तर प्राय आत्महत्या गर्ने केसहरू चाहिँ लामो समयसम्म अब आलस्य हुने, अब ध्यानमा केन्द्रित हुन छोड्ने, अब लगभग लगभग धेरै धेरै सुत्न मात्रै चाहने, एक्लै अँध्यारोमा बस्न खोज्ने, त्यसले लक्षणहरू देखाउँछ क्या। त्यसले चाहिँ लगभग लगभग आफू बेकार सम्झिन्छ क्या, म जस्तो खतम र म जस्तो गलत, म जस्तो असफल मान्छे संसारमा कोही छैन भन्ने सोच्छ। कुनै काममा मतलबै गर्दैन उसले, खालि रुन मात्रै खोज्छ, यति रुन्छ, खालि रोको रोइ हुन्छ, एक्लै रुन्छ, कसैलाई देखाउँदैन, एक्लै बस्न खोज्छ, एकदम रिसाउने कामहरू गर्छ। अनि म नै दोषी हुँ यो संसारको, म आनन्दित नहुनलाई म जस्तो त खतम त यो संसारमा कोही छैन भनेर विवेकपूर्ण रूपमा सोच्न छोडेपछि उसलाई आत्महत्याको छाँटकाट देखाउँछ क्या। हामी चाहिँ के भइरहेछ तँलाई, तँ त के भइरहेछ भनेर भन्छौँ, तर भित्रभित्र ऊ जलेको कसैले न त मन कसैले देख्ने कुरो नै आउँदैन। त्यस कारण लक्षणहरूलाई आधार मानेर गऱ्यो भने चाहिँ अनिखेर सजिलो हुन्छ हामीले उसलाई पहिचान गर्न घर परिवारले।
हजुर, जस्तो यहाँले पनि भन्नुभयो क्षणिक रूपमा पनि आत्महत्या हुन्छ। जस्तै कुनै रिजल्ट आइसकेपछि त्यो रिजल्टलाई बियर गर्न नसकेर क्षणिक रूपमा आत्महत्या गरेका हुन्छन्। त्यसरी आत्महत्या गर्नेहरूको मानसिक रूपमा पहिलादेखि नै केही न केही समस्या हुँदै आएको हुन्छ कि अथवा केही समस्या नभए पनि आवेगमा आएर गर्छन्?
होइन, समस्या त हुन्छ, कुनै पनि पक्षलाई सोच सही ढङ्गले सोच्न, राम्रोसँग ढङ्गले सोच्ने बानी हटाउँछ र अप्सन जान्दैन क्या उसले। जस्तै अब श्रीमती, कोही श्रीमती आफ्नो श्रीमती परपुरुषसँग लागेको देख्यो भन्ने केसहरूमा अथवा एसएलसी फेल भएको केसहरूमा अथवा आर्थिक झट्टै आजै सब अब टमाडोल भयो उसको स्थिति, त्यस्तो केसहरूमा चाहिँ छिटो निर्णय गर्छ। छिटो निर्णय गर्ने केसमा चाहिँ के चाहिँ उसको साइकोलोजी लुकेको हुन्छ भने उसले पहिला पहिला पनि कुनै पनि विषयवस्तुलाई राम्रोसँग एनालाइसिस गर्ने क्षमता भनेको सही 5-7 प्रकारका विश्लेषण गर्ने क्षमता हुन्छ नि त हामी स्वस्थ मान्छेहरूमा। उनीहरूमा चाहिँ एउटै मात्रै तरिका होला भन्ने बानी भएका मान्छेहरूले चाहिँ छिटो आत्महत्या गर्न खोज्छन्।
हजुर, त्यो आत्महत्या गर्नुमा त्यही दिमागमा रहेको रासायनिक पदार्थहरूको भूमिका के हुन्छ?
अब सेरोटोनिन, डोपामिन, नोराड्रेनालिन भन्ने लगायतका थुप्रै थुप्रै गाबा फ्याक्टरहरू अनि यस्तो न्युरोट्रान्समिटरका पक्षहरू चाहिँ मुख्य दोषी भन्दा पनि मुख्य प्रब्लम चाहिँ त्यहीँनिर हुन्छ भनिएको छ है। खासै सेरोटोनिन घट्न थालेपछि अनि हाम्रो दिगदारीपनहरू सुरु गर्ने, अनि नमज्जा आउने, नरमाइलो लाग्ने, अहो जिन्दगी बेकार लाग्ने, त्यही लाइफ फेरि त्योभन्दा नि खतम लाइफ चाहिँ अर्कोलाई मजा लागिरहेको हुन्छ, उसलाई चाहिँ त्यही लाइफ खतम हुन्छ भनेपछि उसले सेरोटोनिन न्युरोट्रान्समिटर रहेका रसायनहरूको पक्ष भने चाहिँ हामीलाई खुसी बनाउने या दुखी बनाउनेसँग जोडिएको हुन्छ। डिसिसन त ऊ आफूले उसको बुद्धि भन्ने हुन्छ। फेरि अब केमिकलको पक्ष एकातिर छ, फेरि उसको बुद्धिको पक्ष एउटा एकातर्फ छ। मुख्य कुरा के चाहिँ बुझ्नुपर्छ भने हामी पहिलो कारण भनेको चाहिँ मानसिक समस्या हो भन्ने बुझ्नुपर्छ आत्महत्याको लागि। मनोरोग चाहिँ यी नै सेरोटोनिन, डोपामिन, यी नै केमिकलहरूको थपघटले हुने गर्दछ, फेरि अरू कारणले नै हुन्छ, त्यो मात्रै कारणले हुँदैन र यो कारण चाहिँ प्रबल मानिएको छ। यस मस्तिष्कको रसायनका पक्ष फेरि अब जस्तै कसैलाई थाइरोइड हर्मोनहरू बढ्न थाल्यो, अलिकति आफ्नो पहिला पहिला गम्भीर मानसिक के अरे गम्भीर रोगका कुनै औषधिहरू खाएको छ भने पनि उसलाई डिप्रेस हुने अनि दुखी हुने र जिन्दगी सकियो बेकारको लाग्न थाल्छ। अथवा कुनै पिटिएसडी भनेको यो भूकम्प लगायतका डरलाग्दा केस, आत्म के अरे यो बलात्कार जन्य केस, आतङ्कवादी हमलाका केसहरूमा परेकाहरूले पनि यो जिन्दगी कामै छैन, एउटा अस्ति पश्चिममा पनि उता बाहिरबाट उद्धार गरेर ल्याएको र पछि गएर सुसाइड गरिदिनु भएको छ। भनेको मतलब धेरै पक्षहरू जोडिएका छन् आत्महत्याको लागि। सबभन्दा मुख्य पक्ष चाहिँ मानसिक रोग भनेर भनिएको छ।
हजुर, जस्तो यहाँले अघि भन्नुभयो नि योजनाबद्ध ढङ्गले नै मान्छेले आत्महत्या गर्छ, अर्थात् धेरै दिन अगाडिदेखि सोच्दै सोच्दै गएर पछि आत्महत्याको अवस्थासम्म पुग्छ भनेर यहाँले भन्नुभयो। त्यो सोचाइको क्रम सुरुमा कस्तो हुन्छ र बढ्दै जाँदा कसरी बढ्दै जान्छ?
सबभन्दा पहिला त 15 दिनदेखि 1 महिनासम्म उदास हुन सुरु गरेपछि उसलाई अलि पछि गएर फेरि कसै कसैको चाहिँ के हुन्छ भने आत्महत्या अब अप्सन मिलाएर अब छोरो ठुलो भएपछि गरौँला, अथवा श्रीमतीले साँच्चीकै अरूसँग गयो भने गरौँला, अथवा पैसा ऋण मिलेन अब बिजोग स्थिति कटेन भने गर्छु, कट्यो भने गर्दिनँ लगायतका यिनीहरूले मिलाएको हुन्छ अप्सन। जस्तै वैदेशिक रोजगारमा जाने भाइ बहिनीहरूको लागि चाहिँ अब मलाई यहाँ ठिकै भयो भने म गर्दिनँ, नेपाल फर्किनु पर्यो भने चाहिँ म किन नेपाल फर्किन्छु र उहाँ गएर त बेइज्जतै हुन्छ मेरो, म आत्महत्या गर्छु अथवा घर परिवारले मान्दैन म आत्महत्या गर्छु भन्ने हुन्छ। अर्को कुरा कतिले चाहिँ आत्महत्या गर्छु भनेर एउटा कम्पल्सनको रूपमा नै प्रयोग गरेको हुन्छ, भनेको मतलब आनन्दको लागि क्या, अब यो अन्तिम उपाय चाहिँ मेरो आत्महत्या हो भनेपछि अलि आनन्द आउँछ होला, ठिकै छ म मरिदिन्छु नि त के भयो त भनेपछि उसले अप्सनको लागि पनि प्रयोग गरिरहेको हुन्छ। मनमा मनन है, मनन फेरि यो चाहिँ। अनि फेरि एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने अहिले जो एफएम सुनिराख्नु भएको छ उहाँहरूलाई यो आत्महत्याको विचार आउँदैमा आत्महत्या गर्छ भन्ने पनि हुँदैन। फेरि जस्तै यो बेचैन एन्जाइटी भन्ने पीडितहरू हुन्छ क्या, एन्जाइटी पीडितहरूको चाहिँ मनमा के हुन्छ भने म आत्महत्या गर्छु कि भन्ने सोच आउँछ र डराइरहेको हुन्छ, त्यसले चाहिँ कहिले आत्महत्या गर्दैन। फेरि जस्तै आत्महत्याको सोच आउँछ, यहाँ फेरि कुरो नबुझेर तडपिरहेको छन् क्या देशमा। म पूर्व मेचीदेखि महाकाली पुगेपछिको एउटा निष्कर्ष के निकाल्ने भने आत्महत्या गर्ने केस छुट्टै पक्ष हुँदो रहेछ, आत्महत्याको कुरा आउने केस छुट्टै प्रकार हुन्छ र आत्महत्याको विचार दोहोरिने कुरा छुट्टै हुन्छ। फेरि त्यो बेला ओसिडी भन्छ। जस्तै आत्महत्याको मनमा आएर आत्तिने एन्जाइटी पक्ष भयो भनेको बेचैन घबराहट आत्तिने पक्ष, ओहो म त आत्महत्या गर्छु कि, मलाई किन यस्तो भएको, आत्महत्या गर्छु कि आत्महत्या गर्छु कि भनेर डोरीदेखि डर लाग्छ उसलाई, चक्कुदेखि डर लाग्छ, खाल्डोदेखि डर लाग्छ, हाइटदेखि डर लाग्छ, त्यो फेरि एन्जाइटीको भयो। फेरि आत्महत्या गर्दिन कन्फर्म छ र पनि आत्महत्याको विचार दोहोरेर बारम्बार आएको आइगर्छ, जति हटाउँ त्यति आउँछ भने त्यो ओसिडी भन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको केसले पनि आत्महत्याको विचार बारम्बार आएको हुन्छ। अनि के चाहिँ ध्यान दिनुपर्छ भने जो आत्महत्या गर्ने कुरादेखि डर लाग्छ, एकदम सातो उठ्छ र आत्महत्या कोही मान्छे भए नि हुन्थ्यो सँगै, अब म एक्लै बस्न नपाऊँ, म केही गरिहाल्छु कि भन्ने केसले उसले जीवनमा आत्महत्या गर्दैन। त्यो कुरा चाहिँ यो चाहिँ अलिक भित्री पक्ष। जीवनमा आत्महत्या नगर्ने केस भने चाहिँ ओसिडी र एन्जाइटीले कहिले आत्महत्या गर्दैन, तर उसलाई जति गाह्रो कसैलाई हुँदैन आत्महत्याको विचार आएर। तर डिप्रेसनको केसले भने दिगदारी भनेको एकदमै दिगदारीको केसले चाहिँ आत्महत्या गर्ने सम्भावना बढी हुन्छ, किनभने त्यो कुराले उसको आफ्नो पक्ष हो क्या, त्यो चाहिँ ऊ त्योदेखि डराउँदैन डराउँदैन, त्यसको अप्सनको रूपमा लिएर हुन्छ। यो चाहिँ बुझ्नुपर्छ क्या यो पेसेन्टहरूले।
हजुर, खास गरी यो डिप्रेसन र एन्जाइटी, यो बेचैनी चिन्ता हुने कुरामा के फरक छ?
डिप्रेसन यो यहाँ अझै अर्को बुझाइमा कमजोरी के छ भने अब पूर्वदेखि पश्चिमसँग सम्म, पश्चिममा त अझै बढी नै अज्ञानताहरू बढी छ, पूर्वमा पनि डिप्रेसन अब एन्जाइटी पीडित पनि डिप्रेसन, उता मेनिया पनि डिप्रेसन, बाइपोलर पनि डिप्रेसन, स्किजोफ्रेनिया पनि डिप्रेसन, जेलाई पनि डिप्रेसन भन्ने गलत चलन छ, किनभने त्यो अज्ञानताको कारणले हो। जब मान्छे 15 दिनभन्दा बढी, 1 महिनाभन्दा बढी चाहिँ जिन्दगी निराश लाग्ने, विरक्त लाग्ने, झ्याउ लाग्ने र अनिखेर यो लाइफ त के जिउनु जस्तो लाग्न थाल्छ, ए मजै आन, एकदम विरक्त, एकदमै गम्भीर प्रकारको दुखी हुन्छ भने त्यसलाई डिप्रेसन भन्नुपर्छ। हल्का डिप्रेस त हामी पनि हुन्छौँ, जस्तै अब कोही आफन्त बित्यो भने दुखी हुन्छौँ, 5-7 दिन दुखी हुन्छ, त्यसपछि सहज चल्दै जान्छ। अथवा आर्थिक हानि भयो भने, अथवा बच्चाहरूलाई के भयो भने, अथवा विभिन्न केही केही भयो भने हामी पनि दुखी हुन्छौँ। तर त्यो दुखी भाव जुनसुकै कारणले, फेरि यो कारणले त्यो कारणले होइन, जुनसुकै कारणले 15 दिनभन्दा बढी समयसम्म उदास रह्यो भने त्यो डिप्रेसनको शिकार भयो भनेर जाने हुन्छ। त्यो पनि फेरि एउटा सामान्य डिप्रेसन हुन्छ, एउटा अलि अलि गम्भीर हुन्छ, एउटा अत्याधिक गम्भीर हुन्छ, मेजर डिप्रेसन। त्यो मेजर डिप्रेसनवालालाई चाहिँ एकदमै मेडिसिनै चलाउनु परिहाल्छ। अनि अलिक गम्भीर डिप्रेसनलाई मेडिसिन प्लस साइकोथेरापी र यो सामान्य डिप्रेसनलाई चाहिँ साइकोथेरापी भन्ने प्रयोग गरेपछि उसको मनोपीडाहरू समाधान हुन्छ भनिन्छ।
भनेपछि डिप्रेसन उपचार गर्दा निको चाहिँ हुन्छ होइन?
अर्को कुरा डिप्रेसन छुट्टै हो, एन्जाइटी छुट्टै हो। एन्जाइटी भनेको चाहिँ आत्तिने मात्रै, घबराहट, यति आत्तिन्छ कि त्यो जिन्दगी अहिले सकिया जस्तो हुन्छ। डिप्रेसनले जिन्दगी सिद्ध्याउँदिउँ जस्तो सोध्छ। एन्जाइटीले चाहिँ अब मरियो, अब बर्बाद हो, कसरी बाँच्ने भन्ने र हस्पिटल जाने कि अथवा साथीहरूलाई भन्ने कि अथवा सँगै साथी राख्ने कि, एन्जाइटीको पक्ष भयो। डिप्रेसन बहुतै छुट्टै पक्ष हो, एन्जाइटी एकदमै छुट्टै पक्ष हो र कसै कसैलाई दुइटै पनि हुन सम्भावना हुन्छ।
जस्तो अनि मलाई यो रोग लागेको छ कि कुनै सानो केही भइहाल्यो भने पनि ठुलो रोग पो हो कि भनेर पनि मान्छेहरूले पटक पटक।
त्यो चाहिँ एन्जाइटी भित्रको जिएडी भन्छ, जनरलाइज एन्जाइटी डिसअर्डर भनेको चाहिँ हरेक कुरामा त्यो आत्तिरहेको हुन्छ। त्यो चाहिँ त्यो डिप्रेसन होइन। फेरि त्यो मलाई यो रोग लागिरहेछ भन्ने कहिल्यै डिप्रेसन हुन सक्दैन, यो एन्जाइटी पक्षमा जान्छ। डिप्रेसन हुनलाई दुखी हुनु पर्यो, एकदमै कुनै पनि कुरालाई नकारात्मक अर्थ लिएर दुखी हुने हो भने डिप्रेसन।
कुनै पनि कुरालाई नकारात्मक अर्थ लिएर आँट्यो भने एन्जाइटी, कुनै पनि कुरालाई नकारात्मक अर्थ लिएर शङ्का गर्यो भने प्यारानोइडहरू, अलिक गम्भीर शङ्का गर्यो भने स्किजोफ्रेनिया, अनि कुनै पनि कुरालाई म जतिको कोही छैन भनेर भन्न खोज्यो भने मेनिया, एकदम क्या म यति उन्माद आउँछ कि यो संसार चलाउने आउँछ कसैलाई, कसैलाई राष्ट्रपति एउटा त्यही इटहरीकै एकजना बाबु हुनुहुन्छ, नाम त म भन्दिनँ, उहाँ चाहिँ राष्ट्रपतिलाई ढुङ्गा हान्न पनि जानुभयो, म राष्ट्रपति हुनु पनि तिमी कसरी राष्ट्रपति हुनुभयो भनेर। त्यो चाहिँ मेनिया भयो। विभिन्न अब पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ, व्यक्तित्व विकार भनेको कस्तो आपत पर्ने स्थितिहरू भए लगायतका धेरै कुराहरू छन्। अनि निन्द्रा ठ्याप्पै लाग्न छोड्छ, फेरि विशेष गरी यो डिप्रेसन केसमा त निन्द्राले नै एकदम हैरानी गराउँछ कि निन्द्रा नलागेर।
हजुर, डिप्रेसनको कुन चरणमा पुगिसकेपछि चाहिँ मान्छेले अब चाहिँ जिन्दगी जिउन समाप्त भएको अवस्था होला भन्ने सोच्छ र आफ्नो सुन्दर जीवनलाई चाहिँ आत्महत्यासम्म पुर्याउँछ?
डिप्रेसनको चरण अब मेजर डिप्रेसन भयो भने त लगभग लगभग त्यसले सुसाइडको मजाले मजाले मनमा राखिरहेको हुन्छ, मेरो उपाय भनेको आत्महत्या नै हो, अरू कुनै कतै उपाय छैन भनिरहेको हुन्छ। अर्को कुरा भनेको चाहिँ अब राम्रोसँग मनन गर्न नसक्ने सामान्य डिप्रेसनले नै आत्महत्याको मन कुरा लिएर आइरहेको हुन्छ। भनेको मतलब लाइफलाई ठिक ढङ्गसँग भनेको मतलब अरूको जसरी, जस्तै कोही आर्थिक पक्षमा कमजोर भए पनि मतलबै हुँदैन, जिन्दगी क्या मजा लिइरहेको हुन्छन् भने कोही अलिकति आर्थिक पक्ष कमजोर हुने बित्तिकै ओहो अब त यसको त मर्ने बाहेक त केही उपाय छैन क्या हो भनेर सोच्ने, भनेको मतलब उसले जिन्दगीलाई सही भनेको सामान्य भन्दा सामान्य मान्छेले सोच्ने ढङ्गले सोच्ने क्षमता राखेन भने उसले आत्महत्याको विचार चाहिँ अँगाल्छ।
हजुर, अहिले तपाईँ सप्तकोशी एफएम सुन्दै हुनुहुन्छ। कार्यक्रम सप्तकोशी बहसमा आज हामी मनोविद बासु आचार्यसँग मान्छेले किन आत्महत्या गर्छ र आत्महत्या गर्नबाट बचाउन के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। अब विशेष गरी हामी यो दोस्रो भागमा चाहिँ मान्छेलाई आत्महत्या गर्नबाट कसरी रोक्न सकिन्छ भन्ने विषयमा यहाँसँग कुराकानी गर्छौँ। खास गरी आत्महत्या गर्न सक्ने खतरालाई कसरी चिन्ने त?
हजुर, आत्महत्या खतरालाई भनेको एकचोटि फेरि दोहोऱ्याउनु त।
आत्महत्या गर्न सक्ने त्यो खतरालाई कसरी चिन्न सक्ने अथवा लक्षणहरू के के हुन्?
अब यस्तो हुन्छ, अब नर्मल्ली अब कुनै पनि मान्छेमा यस्ता बीच जस्तै अब म यति दुखी र अप्रसन्न छु कि म योभन्दा बढी सहनै सक्दिनँ भन्ने भन्न सक्छ, भनिरहेछ भने त्यसले आत्महत्या गर्न खोज्छ। अर्को कुरा भने म मेरो भविष्य निराशजनक देख्छु, केही पनि सुध्रिँदैन भन्ने महसुस गर्छु भन्ने कसैले सोध्छ भने त्यो आत्महत्या गर्न सक्छ। म पूर्ण रूपले आफूलाई असफल भएको ठान्छु भनेर सोध्छ भने त्यसले आत्महत्या गर्न सक्छ। अब म सधैँ एकदम कुनै पनि चिजबाट म सन्तुष्ट छुइनँ भन्ने सोध्छ भने पनि आफूलाई अत्याधिक घृणा गर्ने मान्छेले आत्महत्या गर्न सक्छ। मसँग नराम्रो जे पनि भइरहेछ त्यसको दोष म आफैलाई दिन्छु भनेर सोचिराख्ने मान्छे कसैलाई भन्छ म त भन्छ र सोध्छ भने पनि अब यहाँ दुईटा बुझ्नुपर्छ, एउटा परिवारले नै बुझ्नुपर्छ कि यसले आत्महत्या गर्छ कि भनेर, अर्को कुरा अहिले यो एफएम सुनिरहेको सबैले बुझ्नु पर्यो कि मैले आत्महत्या गर्न सक्छु कि सक्दिनँ रहेछु भन्ने कुरा नि त बुझ्नु पर्यो। त्यसको लागि म पहिले अब म हर समय रोइरहेको छु अथवा म पहिला रुन्थेँ तर अहिले म चाहेर पनि रुन सक्दिनँ, त्यति गाह्रो भइसक्यो भन्ने मान्छेले पनि आत्महत्या गर्न सक्छ। सधैँ चिडचिडाट, खालि चिडचिडाट, यति बिजोग चिडचिडाट हुनेवालाले नै आत्महत्या गर्न सक्छ। निन्द्रा ठप्प परेर भोलिको दैनिक जीवनमा काम गर्न एकदम गाह्रो हुनेले आत्महत्या गर्न सक्छ। अब कसैलाई भेट्दा मजै नआउने मान्छेले नै आत्महत्या गर्न सक्छ। कसैलाई के हुन्छ नि, जो भेट्दा नि जस्तो सुकै उसले चाहेको मान्छे भेट्दा नि मजा आउँदैन, जिन्दगीमा केही मजा आउँदैन, त्यसले नै आनन्द नआउने, त्यो केसले नै आत्महत्या गर्न सक्छ। कुनै पनि कुरा निर्णय लिन नसक्ने क्षमता ह्रास भइसकेपछि अनि आफूलाई एकदमै क्रूप सम्झिने, जे केहीमा पनि त्यसले नै आत्महत्या गर्न सक्छ। केही काम गर्न सक्दिनँ भन्ने, अब मध्यरातमा उठेपछि निदाउन नसक्ने, एकदम ठ्याप्पै निदाउन नसक्ने सुसाइड गर्न सक्छ। केही अब उसले आफ्नो सबै कमजोरीका कारण, मानसिक कमजोरीका कारण तौल घट्ने र यौन चाहना पूर्ण रूपमा ठप्प हुने नै आत्महत्या गर्न सक्छ। अर्को कुरा भने जीवनको कठिनाई तथा जटिलता झेल्न नसक्ने नै आत्महत्या गर्न सक्छ। अत्याधिक डर, एकदम लाइफदेखि डर लाग्न थाल्यो भने त्यसले सुसाइड गर्ने बाटो अँगाल्न सक्छ। एकदम भावुक र संवेदन सेन्सिटिभ पर्सनले पनि आत्महत्या गर्न सक्छ। अनि आफ्नो जीवन र कामप्रति निराश हुने अनि जीवनको एकदम मनोबल ह्रास भइसकेकाले आत्महत्या गर्न सक्छ। त्यो अब न्युरो ट्रान्समिटर र स्नायु प्रणालीको केस त झन् अघि नै भनिसक्यो। अनि एकदमै त्यो अघि गम्भीर दुर्घटनाबाट भइसकेको, अब केही उसको शारीरिक रूपमा पूर्ण रूपमा अपाङ्गता ज्यादा भयो भने अब यो जिन्दगीमा यतिकै बाँच्न सक्दिनँ, म यो जरुरी छैन भन्ने नै आत्महत्या गर्न सक्छ।
अर्को कुरा भनेको कुलतमा फसेकोले त झन् आत्महत्या गर्ने धेरै कारण हुन्छ। कुलतमा फसेको छ भने त्यसले सुसाइड गर्न सक्छ।
हजुर, एउटा कुरा के पनि भनिँदो रहेछ भने डिप्रेसन भएको मानिसले लागु पदार्थ वा रक्सीको सेवन गर्छ भने आत्महत्याको सम्भावना धेरै हुन्छ भनिन्छ, खास के हो त?
डिप्रेसन भएको मान्छेले लागु पदार्थ सेवन गर्ने चाहिँ उसले आनन्दको लागि, अरू केहीको लागि होइन। उसले मलाई एकछिन एकछिन अल्कोहल अथवा गाँजा जन्य पदार्थ, विशेष गरी त्यो मादक पदार्थहरू सेवन गर्छ, उसलाई एकछिन आनन्द आउँछ। त्यो मनको त्यो इगो डिफेन्स मेकानिजम भन्छ क्या रक्सी लगायतकालाई, भनेको आफ्नो अहम चाहिँ प्रतिरक्षा गर्न सक्ने क्षमता बढाइदिन्छ र आनन्द आउँछ। अरू नखाँदा चाहिँ आफ्नो इगो डिफेन्सै हुँदैन, भनेको मतलब इड र सुपर इगोले जितिरहेको हुन्छ उसको मनलाई। अनि त्यसपछि उसलाई एकदमै गाह्रो भइरहेको अवस्थामा त्यो रक्सीले एकछिन भयो भने आनन्द, त्यो कुराहरू मिलाइदिने, ती कुराहरू भुलिदिने, कुराहरूलाई सजिलो बनाइदिन्छ। अनि त्यस कारण त्यो चाहिँ एकछिन रिलिफ गर्छ। तर त्यसको दीर्घकालीन असर भनेको चाहिँ त्यसले बढ्दै गएपछि त्यो गाबा फ्याक्टरले चाहिँ एकदम त्यो अझै डिमान्ड गर्छ, ले अझै ले अझै ले भन्छ। अनिखेर त्यसको टाइमिङ पनि बढ्दै जान्छ र अनि मात्रा पनि बढ्दै जान्छ। टाइमिङ र मात्रा बढ्न थालेपछि अनिखेर उसले उसको त भित्र त सकिसकेका हुन्छ, त्यस कारणले अनि सुसाइड गर्ने उसले खोजिरहेको हुन्छ।
अब आत्महत्या गर्न सोच आएका व्यक्तिहरूलाई अथवा नआएका व्यक्तिहरूलाई आत्महत्या गर्नबाट कसरी बचाउन सकिन्छ होला त?
सबभन्दा गाह्रो पक्ष भनेको त अहिले आत्महत्या गर्नेलाई बचाउनको लागि एकदमै गाह्रो भइरहेछ देशभरिको स्थितिमा, किनभने उनीहरू एक त आफूलाई डिप्रेसन भएको स्वीकार्दैनन्। सबभन्दा नराम्रो बानी के छ भने जो डिप्रेस भइराखेका हुनुहुन्छ उहाँहरू आफूलाई डिप्रेस भएको स्वीकार्न सक्नुहुन्न, चाहनुहुन्न। कहाँ हुन्छ मलाई मानसिक समस्या छँदै छैन नि, मलाई त त्यो कारणले पो मलाई गाह्रो भएको त, त्यो सिचुएसनलाई दोष दिएर बसिराख्नुहुन्छ। यो कारणले जुन सिचुएसनमा अरू चाहिँ केही प्रब्लम हुँदैन अरू मान्छेलाई, उहाँलाई चाहिँ त्यही सिचुएसनले गाह्रो बनाइरहेको हुन्छ। भने मतलब कति आफूलाई दोष दिने कति सिचुएसनलाई दोष दिने केसमा चाहिँ अब सिचुएसनले गडबड गरिरहेछ, आफूलाई दोष दिएर बसिरहेछन्, आफूले गडबडी गरिरहेछ, सिचुएसनले दोष दिइरहेछन् भनेको चाहिँ रियालिटीमा सोच्न नसक्ने सबैहरूले चाहिँ आत्महत्याको कुरा नबुझेर हो। एक त आफूलाई मलाई डिप्रेसन भएको हो भनेर आफै चिन्न त 5 वर्ष लाग्छ मान्छेलाई, अरूले भनिदियो भने तै अलिअलि कहिले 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 बिस्तार बिस्तार हो जस्तो लाग्छ, तर आफै कसैले नसिकाइकन जान्नलाई 5-6 वर्ष लाग्छ डिप्रेसन भएको पत्ता लगाउन। आफूलाई 5 वर्ष अगाडि डिप्रेसन भइसकेको हुन्छ, आज आएर पत्ता लगाइरहेको हुन्छ उसले। भनेको मतलब एक त सबै यो मानसिक समस्याको विषयमा क्लियर बुझाउन बुझ्न जरुरी छ। यसको लागि चाहिँ सरकार पक्षले विशेष गरी त सञ्चार माध्यमले चाहिँ ठुलो भूमिका खेल्नुपर्छ, किनभने सबै ठाउँमा एफएम धेरै मुख्य सहरमा टेलिभिजनहरू खुलिसकेका छन्। उहाँहरूले यति बढी जनचेतना जगाइदिनुपर्छ कि सुसाइडल थट आउनु भनेको मानसिक रोग हो। यो चाहिँ मानसिक रोग निको हुने बित्तिकै त्यो सुसाइडल थटहरू ठप्पै हुन्छ र कहिले आउँदैन भनेर बुझाइदिने। अनि यो सुसाइड गर्छ। फेरि अहिले यो एफएम सुनिरहेकोले एन्जाइटी पीडितहरूले त सातो उडिरहेको छ कि ओहो मैले पनि सुसाइड गर्छु कि मैले पनि सुसाइड गर्छु कि भनेर उहाँहरूले चाहिँ के ढुक्क हुनु पर्यो नि, जो आत्तिरहेको छ नि सुसाइड गर्छु कि भन्ने केसमा त्यसले कहिल्यै सुसाइड गर्दैन, त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस् है। अनि अर्को कुरा, यसलाई रोकथाम गर्ने विश्व स्वास्थ्य सङ्गठनले केही तरिकाहरू सिकाइदिएको छ, गराइदिएको छ, ल्याइदिएको छ, संसारभरि फैलाएको छ। विशेष एक नम्बरमा त साइकोलोजिकल ट्रिटमेन्ट भन्छ, अब साइकोथेरापी भन्छ त्यसलाई। भनेको मतलब मनोवैज्ञानिक चिकित्सा पद्धति भनेको उसको विचार गर्ने तरिकामा थेरापी गराउनु भनेको मतलब शरीरको थेरापी, फिजियोथेरापी, हात साथ चलाउने हुन्छ, खुट्टा के के चलाउने, तन्काउने, बङ्गाउने, उफार्ने पछार्ने हुन्छ। त्यस्तै साइकोथेरापी भनेको साइको भनेको मन, थेरापी भनेको चिकित्सा। मनोचिकित्सामा चाहिँ मन उफार्ने पछार्ने, चलाउने, मिलाउने, ठोक्ने, हान्ने हुन्छ। मन भनेको चाहिँ फेरि त्यही बच्चादेखि आजसम्मको जिन्दगीका हरेक पक्ष, सोच, विचार, इच्छा, क्षमता र चाहना, बुद्धि, ज्ञान, चेतनाहरू, त्यसलाई मिलाउने कामहरू साइकोथेरापीबाट गर्छ। अर्को पक्ष भनेको औषधि सेवन। यसले चाहिँ उसको आफै नसकेको स्थितिमा विभिन्न रसायनहरू पठाइदिएर मस्तिष्कमा रहेका रसायनहरूसँग मिलाइदिएर अनि कुन के जरुरी छ त्यो, जस्तै अब कतिपयलाई बेन्जोडाइजापिन पठाउनु पर्ने हुन्छ, कतिपयकोलाई एन्टिसाइकोटिक मेडिसिनहरू चलाउनु भनेको मतलब एकदम गम्भीर प्रकारको उसले थेग्नै नसक्ने स्थितिका मेडिसिन समस्यालाई त्यो मेडिसिनले सपोर्ट गरिदिन्छ। कतिपयको केसलाई यो एन्टिडिप्रेसिभ मेडिसिन भन्छ, दिगदारीपन हटाउने मेडिसिन, कतिलाई मेनियाहरू घटाउने, मुडहरू ठिक पार्ने मेडिसिन हुन्छ, धेरै प्रकारका मेडिसिन हुन्छ। यो चाहिँ साइकाट्रिस्टहरूबाट उपलब्ध हुन्छ। त्यो चाहिँ नजिकको हस्पिटल जाने अथवा नजिकको मानसिक स्वास्थ्य चौकीमा गएर गर्ने हुन्छ। अब साइकोथेरापी चाहिँ नेपालमा त्यति भित्रिसकेको छैन, भर्खर भर्खर विश्व स्वास्थ्य सङ्गठनले फैलाउन खोजिरहेको हो। त्यसको लागि चाहिँ अब अलि मुख्य मुख्य सहरमा कसैको नभए नजिकको अब इन्डियातिर जाँदा बोर्डरहरूमा पनि राम्रो राम्रो ठाउँहरू छ नेपालको परिप्रेक्ष्यमा। नेपालमा पनि काठमाडौँमा राम्रो राम्रो ठाउँहरू छ, त्यहाँ गएर साइकोथेरापी गर्ने। अर्को महत्त्वपूर्ण पक्ष भनेको पारिवारिक प्रेम। यति माया गरिदिनुपर्छ कि जति हामी घृणा गरिरहेको हुन्छौँ नि, यति घृणा गरिरहेको हुन्छौँ कि जिन्दगीमा यो जस्तो खतम त छोरै छैन जस्तो गरिदिन्छौँ क्या बाबाआमाहरूले त्यो मनोपीडितलाई। अनि त्यसो गरेपछि झन् झन् आत्मबल गिर्दै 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 जान्छ। ढुक्कको बनाइदिनुपर्छ पारिवारिक प्रेम। अर्को पक्ष भनेको यो बिरामीले आफ्नै बुद्धि पनि निकाल्नुपर्छ। धेरै एक दुई पक्षले चाहिँ 5 फिङ्गर्स भन्छ क्या, 5वटा पक्ष जरुरी छ। साइकोथेरापी, मेडिसिन, पारिवारिक प्रेम, बिरामीको बुद्धि र साइकोलोजिस्ट। यी 5जना मिलेपछि एउटा जतिसुकै जटिल केस, साइकोलोजिस्ट भनेको चाहिँ उसको जिन्दगी मिलाइदिने मान्छे भनौँ न, उसको जिन्दगी साइकोथेरापिस्टहरू अब उसको जिन्दगी सहज बनाइदिने मान्छे एउटा, अर्को औषधि एकदम महत्त्वपूर्ण, अनि अर्को साइकोथेरापी त्यो झन् महत्त्वपूर्ण, पारिवारिक प्रेम अझै महत्त्वपूर्ण। भने यी 5वटा पक्ष मिलेपछि एउटा सुसाइड गर्ने व्यक्ति, सुसाइड गर्न खोज्ने व्यक्तिलाई मजाले गजबले र सजिलो तरिकाले जिन्दगी मजाको बनाइदिन सकिन्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ।
अर्को कुरो, हामी अन्तिम चरणमा आइसकेका छौँ होइन। कुनै पनि व्यक्तिले कुनै एउटा घटनालाई फरक ढङ्गले सोध्छ अथवा नेगेटिभ ढङ्गले, नकारात्मक ढङ्गले सोध्छ, त्यही घटना त्यही प्रसङ्गलाई अर्को व्यक्तिले पोजिटिभ अथवा सकारात्मक ढङ्गले सोचिराखेको हुन्छ। यो सोच्ने तरिकामा परिवर्तन कसरी ल्याउने त अथवा पोजिटिभ कसरी सोच्ने?
परिवर्तन गर्नको लागि सबभन्दा पहिला त अब आफू कसरी चेन्ज हुने भनेर आफ्नो आफन्तलाई सोध्नै पर्छ। म आफू घमण्डी भएर बस्न छोड्नु पर्यो। अब सबभन्दा पहिला त कहाँ हुन्छ, म सोध्दिनँ, मैले कहाँ सोध्दिनँ, मलाई इन्सल्ट होला, यस्तो यो काम छोडिदिनु। सबभन्दा पहिला आफू बच्चा भन्नु पर्यो। बच्चा नजाने केसमा जसलाई सोधिरहेको हुन्छ नि, त्यस्तै गरी आफूले जिन्दगी नजाने केसमा अभिभावकलाई अथवा सम्बन्धित ठाउँलाई गएर सोध्ने। अर्को कुरा, अत्याधिकै गाह्रो भयो भने आत्महत्या चाहिँ कन्फर्म गर्ने केसमा चाहिँ हामीले एउटा विश्व नेपाल अधिराज्यभरि एउटा नम्बर पनि छोडिदिएको छु। भनेको आत्महत्याको विचार आउने बित्तिकै तुरुन्त जतिखेरै 24 घन्टा तपाईँलाई फोन गरेर मलाई यो यो विचार आइरहेछ, म के गरौँ भनेपछि हामीले जे जे गर्नुपर्छ हामी गर्छौँ निःशुल्क। फेरि भनेको मतलब तपाईँसँग भेट्न आउने हो कि, तपाईँलाई बोलाउने हो कि, नजिकको तपाईँको सहरको नजिकको यस्तो ठाउँमा पठाइदिने हो कि, अथवा तपाईँलाई मेडिसिनहरू उपलब्ध गराइदिनु पर्ने हो कि, अथवा तपाईँको विचारहरू मिलाउनु पर्ने हो कि, फोनमा अनलाइन मार्फत जे जे गरेर पनि तपाईँकोलाई आत्महत्या गर्नबाट रोक्नको लागि हामीले 9851177320 भन्ने यो चाहिँ नम्बर, यो चाहिँ 9851177320 चाहिँ नेपाल अधिराज्यभरि छोडेको छौँ। जो कोहीले जतिखेरै गर्न सक्नुहुन्छ। अलि पछि गभर्मेन्टले नि ल्याउने कुरा भइरहेछ, आत्महत्या रोक्नको लागि हरेक पहल गर्ने कुरा भइरहेछ। अरू कुरा अब मैले त एउटा प्रपोजल एफएमहरूलाई, सबै एफएमलाई आत्महत्या गर्ने तपाईँलाई फोन, तपाईँको एफएममा फोन गरौँ, त्यसपछि तपाईँले सम्बन्धित ठाउँमा पठाइदिनु भनेर मैले त्यो पनि प्रस्ताव ल्याएको छु। त्यो पनि गर्नु जरुरी छ। र सक्नु सबभन्दा राम्रो चाहिँ तुरुन्त गइहाल्नु हस्पिटल, तपाईँलाई आत्महत्याको विचारहरू स्टप गर्ने धेरै तरिकाहरू अपनाइनेछ।
हजुर, यहाँले समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
कार्यक्रम सप्तकोशी बहसमा आज हामीले मनोविद बासु आचार्यसँग छलफल गर्यौं। मान्छेले किन आत्महत्या गर्छन् र आत्महत्या गर्नबाट बचाउन के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी सुन्नु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम सप्तकोशी बहसबाट म लीलाराज भट्टराई बिदा माग्छु। नमस्कार।